तर एकजना साथी चाहिँ त्यस्तै क्रममा डिप्रेसन भएर उहाँ चाहिँ यहीँ बित्नुभयो।
नमस्ते सबैजनालाई, क्रस रेमिट्यान्सको पोडकास्टमा सबैजनालाई स्वागत छ। आज हाम्रो दोस्रो एपिसोडमा हुनुहुन्छ हाम्रो कोरियामा काम गरिरहनु भएको हाम्रो विनोद चौधरी सर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नेछौँ। नमस्ते, हजुरलाई स्वागत छ। हजुरले आफ्नो बारेमा छोटो जानकारीहरू, छोटो इन्ट्रोडक्सन दिन सक्नुहुन्छ?
मेरो नाम विनोद चौधरी हो। मेरो नेपाल घर सुनसरी इटहरी हो। म कोरिया चाहिँ 2013 साल 7को 7 महिनामा आएको हो। महिनामा। त्यति बेला कोरिया आउँदाखेरि एकदम थोरै साथीहरू थियो, यसरी अहिले जस्तो थिएन। सुरु सुरुमा हामीलाई साथीभाइ खोज्न नै धेरै गाह्रो भयो। झन् मेरो एरियामा त कम्पनी नै थिएन भनौँ न। दुईजना बाहेक कोही पनि थिएन। एक दुईजना एग्रिकल्चरमा हुनुहुन्थ्यो, त्यसमा पनि उहाँहरूको बिदा हुँदैन थियो, भेटघाट गर्न धेरै एकदम असहज हुन्थ्यो। नेपाली छ कि छैन जस्तो लाग्थ्यो पहिला।
पहिला चाहिँ कति 13 सालमा आउनु भएको भन्नुभयो है?
13मा।
13 साल भनेपछि त अहिले धेरै भइसक्यो नि होइन? कति वर्ष? कति?
कोरिया
12 वर्ष बित्यो है?
13 वर्ष त लामै भयो भनौँ न।
ओहो, धेरै लामो भइसकेको रहेछ है 12 वर्ष भनेको। अनि सुरुमा कुन भिजामा आउनुभएको?
म सुरुमा E9बाटै आएको हो। E9मा तर कम्पनी चेन्ज गरिनँ। त्यसपछि मैले फेरि पुनः त्यहाँबाट कम्युनिटेड आउन पाएँ। अनि त्यसपछि फेरि गएर यो कोरोना भिसा पनि पाएँ। र कोरोनाले गर्दाखेरि मैले थप अर्को यो E7 बनाउन पनि सफल भएँ।
ए, भनेपछि कमिटेडमा आउनुभयो होइन? पहिला पहिलो कार्यकाल सकाएर नेपाल जानुभयो, अनि नेपालबाट चाहिँ कमिटेडमा आउनुभयो हो। अनि कमिटेडमा आइसकेर कोरोना भिजा पाउनुभयो। कोरोना भिजामा चाहिँ त्यही बेला चाहिँ E7मा परिवर्तन गर्नुभयो।
कोरोना भिजा पाएपछि यो मैले पछिल्लो चरणको नियमहरू चाहिँ पाएँ। कोरोना नभइदिएको भए म चाहिँ यो पाउँदिनँ थिएँ।
त्यो चाहिँ कसरी नि?
किनभने यो अहिले यो E7 सानो कम्पनीमा पहिला थिएन नि त।
ए हो, हजुर।
अनि त्यो क्याटेगोरीमा मेरो कम्पनी पर्दैन थियो। अनि पछिल्लो चरणमा जो यो नियम आयो नि E7 सहज हुँदै जाँदाखेरि त्यसपछि मैले पाएँ। भनौँ न कम्पनीमा पहिलोचोटि र पहिलो व्यक्ति पनि मै हुँ।
हजुरको कम्पनीमा चाहिँ हजुर नै पहिलो व्यक्ति?
यो E7 visa बनाउने चाहिँ म पहिलो व्यक्ति हो।
अनि भनेपछि पहिला चाहिँ E7 बनाउन अलिकति गाह्रो रहेछ, सानो कम्पनीलाई चाहिँ नदिँदो रहेछ होइन पहिला?
त्यही भएर मैले पहिला पनि पढ्न त खोज्दै थिएँ। अनि हाम्रो कम्पनीमा त्यो क्याटेगोरी पनि मिल्दैन, सानो कम्पनी, अनि त्यसले गर्दाखेरि हामी पाउँदैनौँ, एजले पनि नपाउने भएपछि बिचमा पढ्दा पढ्दै 2017तिर हो, अनि त्यसपछि मैले पढ्न छोडिदिएँ।
कोरियन भाषा पढ्न छोड्नुभयो।
कोरियन भाषा।
अनि पछि फेरि पढ्नुभयो?
पछि यो जब यो नियम आइसकेपछि अब भिसा परिवर्तन गर्नुपर्छ भन्ने जब दिमागमा आएपछि, सोच भएपछि अनि फेरि अब अनलाइन क्लास लिएर पढेँ।
कति पास गर्नुभयो केआइआइपी?
मैले त्यही 3 लेभल गरेँ र 3 लेभल सकाएपछि यो कामको चापले गर्दाखेरि फेरि पढ्नै पाएन। 4मा चाहिँ गरेको, पछि सिन्छनै गर्न सकिनँ।
हजुर, कामको व्यस्तताले गर्दाखेरि
व्यस्तताले गर्दा हो। अनि फेरि क्लास पनि सोलमा नपाउने के।
सुवनमा?
सोलमा चाहिँ क्लास पाउन धेरै गाह्रो।
हजुर चाहिँ सोलमा गर्न खोज्नु
हजुर, हजुर। मेरो कम्पनी पनि सोल नजिकै हो।
हजुर, सोल कुन ठाउँमा?
मेरो इल्सान हो।
इल्सान नजिकै छ भनेपछि सोलबाट।
नजिकै हो।
हजुर। भनेपछि अहिले चाहिँ पढ्नु भएको छैन, जस E7 port change गरिसकेपछि चाहिँ अहिले चाहिँ कन्टिन्यू गर्नु भएको छैन पढाइ चाहिँ?
पढाइ चाहिँ अहिले त्यो भिसा चेन्ज गरिसकेपछि अलिक मान्छे पनि अहिले थोरै भयो, कामको पनि एकदम पहिला जस्तो छैन, धेरै काम पनि गर्नुपर्ने, अनि त्यसले गर्दा समय पनि नभ्याउने, अनि क्लास पनि पाउन गाह्रो हुने।
ए, भनेपछि अब तर अहिले के लाग्छ हजुरलाई भाषा पढ्नु?
होइन, भाषा त अब यो सिद्ध्याउनु पर्ने 5 लेभलसम्म। तर अझै सोच चाहिँ बनाएको छु होइन। म 4 लेभलबाट फेरि सुरु गर्छु, क्लास पाएँ भने फेरि सुरु गर्ने।
ए हो, जस भाषा जरुरी छ नि होइन कोरियामा?
भाषा त जरुरी छ, त्यही त मैले भने 2017मै मैले त्यहाँ चर्चमा गएर पढ्दै थिएँ। तर कम्पनीबाट चाहिँ भिसा मिल्दैन, हाम्रो क्याटेगोरीमा पर्दैन, अनि त्यति बेला अब साहुहरूले पनि वास्ता थिएन, गरेनन्। अनि त्यसपछि मैले त्यतिकै छोडिदिएँ।
अनि त्यो बेला जब त्यो कम्पनी चाहिँ सानो क्याटेगोरीमा पर्छ भनेर त्यो भिजा चेन्ज गर्न नमिल्ने खालको सिचुएसन आएको थियो नि, त्यो बेला चाहिँ अनि अर्को कम्पनीमा जान्छु भनेर त्यस्तो सोच्नु भएन पहिला?
त्यस्तो त सोचाइ पनि आएन, किनभने म अब उमेरले पनि धेरै भइसकेको हुनाले।
हजुर।
अनि प्लस अब एकै ठाउँमा काम गरिरहे, त्यही ठाउँमा कामहरू अब जानेको, अनि अर्को ठाउँमा फेरि काम सिक्नुपर्ने, अनि त्यसले गर्दा पनि गाह्रो हुन्छ। त्यसपछि हाम्रो उमेर पनि बढी भएको हुनाले काम पाउन पनि गाह्रो। अनि त्यही भएर हामीले कम्पनी परिवर्तन गर्न सोच पनि भएन।
हजुर।
अनि अर्को कुरा हाम्रो कम्पनीबाट फेरि लेटर चाहिँ नदिने क्या।
हजुर।
थोरै मान्छे, सीमित मान्छे, कहिले उसलाई अब ल्याएर सिकाउने अनि बल्ल जाने, त्यसपछि त आफ्नो समय नै रहँदैन।
अहिले पनि हजुर पहिलाकै कम्पनीमा हुनुहुन्छ? जुन बेला त्यो 2013मा आउनुभयो नि, त्यही कम्पनीमा अहिले खेसोक हुनुहुन्छ हजुर?
हजुर, म त्यही कम्पनीमा अहिले लगातार काम गरिरहेको छु।
हजुर।
अब त झन् अरूतिर जान मन पनि लाग्दैन।
हजुर।
पहिलाको भन्दा काम घटे पनि अब अलिअलि साहुले भनौँ न पैसाहरू थपथप गरेर खालके दिइरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि अब उमेर पनि धेरै भइसकेपछि काम पनि धेरै गर्न मन लाग्दैन। ठिकै छ, जे जति हुन्छ।
हजुर।
अब कति बस्न सकिन्छ।
हजुर।
होइन, अब त्यहीँ सकाएर जाने हो।
त्यही सकाएर जाने। अब यो E7 पनि चेन्ज गरिसक्नु भयो, कति भयो नि E7 change?
E7 change गरेको धेरै भएको छैन, मैले पोहोर साल गरेँ।
हजुर।
मेरो ठ्याक्कै भिसा पनि सकियो, एक महिना अगाडि मात्रै यो परिवर्तन गर्न भ्याएँ, किनभने त्यो पाँचौँको त्यो हाम्रो तलब पहिला पुग्दैन थियो क्या, सानो कम्पनी भएको हुनाले।
हजुर।
अनि ट्याक्कै मेरो 6 महिनाको 15 तारिकमा भिसा सकिने, अनि पाँचौँको सोदोक्सो आएर बल्ल तल्ल अन्तिममा चाहिँ भ्याएँ भनौँ न। त्यही त कोरोनाले साथ नदिएको भए मेरो भिसा चाहिँ परिवर्तन हुँदैन।
जस हजुरको यो भिजा परिवर्तनमा चाहिँ कोरोनाले चाहिँ ठुलो भूमिका निभाएको।
कोरोनाले मेरो साथीहरूले एक महिना 2 महिनाले पाएन। मेरो पनि जस्तो यो अब चारौँ महिनामा सकेको भए म पाउँदैन थिएँ, पाँचौँ महिनामा सकेको भए पनि पाउँदैन थिएँ।
हजुर, 6 महिनामा सकियो, त्यही भएर।
6को 15मा सकिने भएको हुनाले मेरो ठ्याक्कै अब किनभने तलबहरू पनि मिलान गर्नु पर्यो।
हजुर।
अनि त्योभन्दा अगाडि सोच पनि थिएन, साहुहरू पनि त्यति वास्ता गर्नुहुन्न थियो। अनि जब यो नियम आयो त्यसपछि साहुलाई पनि मैले भनेँ होइन गर्नुपर्छ भनेर। अनि साहुले पनि ठ्याक्कै 2 वर्षको तलबहरू मिलान गर्यो, उनीहरू पनि सबै चिज गर्दाखेरि ट्याक्कै एकदम मिल्यो।
हो, एकदम हजुर चाहिँ के भन्ने, लक्की भन्ने।
मेरो धेरै साथीहरूले पाएन।
हजुरले चाहिँ जे होस् पाउनुभयो।
मेरो कम्पनीमा अर्को कम्बोडियाहरू थियो होइन।
हजुर।
तिनीहरूले पनि पाएन भनौँ।
जस हजुरलाई चाहिँ एकदमै लक्की भयो, लक्की भन्नुभयो एक महिनाले गर्दा है।
एक वर्ष 6 महिना उनीहरू चाहिँ मभन्दा अगाडि आएको थियो, उनीहरू पाएन।
हजुर। अनि यो E7 भिजाको क्रमलाई अघि बढाउनुभन्दा अघि हजुरलाई मैले केही प्रश्नहरू सोध्न चाहेँ। हजुर जस्तै कोरिया आउनु भएको त 2013मा हो, अब त्यो बेला र अहिलेको त धेरै भिन्नता छ नि त होइन, धेरै नियमहरू चेन्ज भइसक्यो। अनि 2013मा आउँदाखेरि कस्तो खालको नियम थियो अनि अहिले चाहिँ के कस्तो नियम छ, के भिन्नता पाउनु भएको छ हजुरले?
पहिला चाहिँ यो मुख्य अहिले भिसाकै कुराले गर्दाखेरि अहिले चाहिँ पहिलाको भन्दा राम्रो छ भनौँ न।
हजुर।
पहिला त हाम्रो पालोमा अब त्यस्तो थिएन, कमिटेडै आउन पाउँछ कि पाउँदैन भन्ने नै थाहा थिएन सुरुमा।
हजुर।
तर पनि पछि आइसकेपछि अलिअलि हल्लाहरू सुन्न थाल्यो, त्यसपछि हामीले कम्पनी पनि परिवर्तन गरिएन। मेरो साथीहरूले जे होस् कम्पनी परिवर्तन गर्नु हो, उहाँहरूको कमिटेड पनि आउनु पाएन धेरैजना साथीहरूले।
हजुर।
म चाहिँ अब जे होस् काम त हाम्रोमा कमै हुन्थ्यो पहिला पनि, बेसिक भनौँ न, बेसिक मात्रै 2 वर्ष त बेसिक मात्रै थापेर बस्यो।
हजुर।
त्यसपछि अलिअलि भयो, त्यसपछि अलिअलि अलिअलि भनौँ न, त्यस्तो राम्रो कम्पनी पनि होइन, तर अब साहुहरूसँग राम्रै सम्बन्ध भएको हुनाले अब जे होस् हामीलाई यो एकदम अन्तिम समयमा कोरिया ल्याइदियो, त्यसमै धन्यवाद दिँदै होइन ठिकै छ, काम चाहिँ जस्तो भए पनि दुःख सुख भए पनि त्यहाँ अब नेपाली थोरै भए पनि म चाहिँ गरिराखेँ होइन काम।
हजुर।
त्यसपछि एकजना मभन्दा अगाडि के अरे साथी हुनुहुन्थ्यो, उहाँको ठ्याक्कै भिसा सकिने बेलामा मलाई बोलायो उहाँको साहुले।
हजुर।
अनि उहाँ गइसकेपछि अझै एकजना साथी हुनुहुन्थ्यो, दुईजना, उहाँ पनि 10 वर्ष सिद्ध्याएर जानुभयो त्यही कम्पनीमा। अनि म अहिले भनौँ न एक्लै नै छु त्यो कम्पनीमा।
अहिले नेपाली चाहिँ एक्लै हुनुहुन्छ?
नेपाली दुईजना बोलायो, दुईजना होइन तिनजना बोलायो, दुईजना त यहीँ कम्पनी सरेर जानुभयो, एकजना चाहिँ नेपालै फर्किनु भयो।
हजुर। ए, भनेपछि अहिले अनि एक्लै हुँदाखेरि चाहिँ कस्तो एक्लोपन हुन्छ कि कस्तो हुन्छ एक्लै नेपाली हुने बेला?
होइन, मलाई त त्यस्तो फिल भएन, किनभने म त अब काम गरिराख्ने, काम गर्ने, त्यस्तै घुम्ने, सोल नजिक भएको हुनाले सोलतिर आउने, अब सङ्घ संस्थातिर अलिअलि जाने, त्यसले गर्दाखेरि समय नै हुँदैन, त्यस्तो एक्लो फिलै हुँदैन।
हजुर। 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 यो त एकदम राम्रो होइन, नभए कति जना त होइन एक्लोपन महसुस गरेर अब धेरै समस्याहरू आउन सक्छ नि त बस्दाखेरि होइन, काम गर्दाखेरि समस्या आउन सक्छ। अनि सुनाउने मान्छे, सेयर गर्ने मान्छे नहुँदाखेरि होइन डिप्रेसनमा पर्नेहरू पनि धेरै हुनुहुन्छ नि त कोरियामा, विदेशको ठाउँमा होइन। अनि जे होस् हजुरले चाहिँ त्यस्तो महसुस गर्नु भएन?
मलाई चाहिँ त्यस्तो महसुस भएन।
हजुर।
तर एकजना साथी चाहिँ त्यस्तै क्रममा डिप्रेसन भएर उहाँ चाहिँ यहीँ बित्नुभयो।
हजुर। यो कति धेरै पहिलाको कुरा हो?
लगभग भयो कति 4 वर्ष 5 वर्ष भयो भनौँ।
4-5 वर्ष भइसक्यो।
किनभने उसलाई फेरि लिडिङ चाहिँ मैले नै गरिरहेको थिएँ।
हजुर।
किनभने पहिला अरू त यता धेरै फाङ्जुतिर थियो, त्यसपछि आन्सान आयो, आन्सान आएपछि म पनि उसकोमा जाने, मेरोमा पनि आउने, तर कामको व्यस्तताले त्यो बिचमा भेट्न पनि पाइएन। उसको कम्पनीमा के भइदियो भने सबै मानिसहरू सर्दै गयो, अनि त्यहाँ नेपाली चाहिँ बोलाइदिएन क्या मेरो विचारमा।
हजुर।
त्यसपछि ऊ अलिकति अब घरको पनि डिप्रेसन भयो, ठ्याक्कै यो कोरोनाको बेला हो। अनि ठिकै छ, उसलाई म भनिरहेको थिएँ, अनि मुनि सियु रहेछ क्या, कोही गाह्रो भयो भने त्यहाँ आएर त्यहाँ पुरा गर्नु भन्नु भने होइन, तर त्यो मान्छे आएन होइन। तर खास गरेर उसले खुलस्त कुरा पनि भएन, तर ऊ चाहिँ त्यसरी त्यसरी डिप्रेसनमा गयो, मान्छे पनि बोलाइदिएन। अनि साहुले पनि काममा अलिकति प्रेसर गर्दै गयो क्या। अनि उसलाई के भयो भने घर जाने सोचेन, ल ठिक छ घर पठाइदिन्छ। त्यति बेला कोरोनाले गर्दाखेरि फेरि लकडाउन भइदियो।
हो हो हजुर।
अनि त्यही पनि मैले उसलाई आफ्नो कम्पनीमा बोलाएँ, त्यहाँबाट ल्याएर मैले दूतावास पनि लगेँ, के गर्ने भनेर दूतावास लगेँ। त्यसपछि अब लकडाउन छ, ठिकै छ, खुलेपछि पठाइदिउँला भन्नुभयो। अनि त्यसपछि तोङदेमुन ल्याएर त्यहाँको साथीभाइ अरू पसल लेमहरू साहुहरूसँग पनि यसो कुराकानी गराइदिएँ, हाम्रो ध्यान राईसँग पनि कुराकानी गराइदिएँ। ल ठिक छ, केही त्यस्तो भएको छ भने झारफुक पनि गरौँला भन्नुभयो, झारफुक गरे पनि ठिक हुन्छ भन्नुभयो। होइन म अहिले ठिक छु, ठिक छ, अब म 6-7 दिनपछि ठिक हुन्छु भन्नुभयो। अनि त्यसपछि मैले सुवनमा एकजना के कार्की नाम थियो, मलाई अहिले याद भएन, हस्पिटलमा काम गर्नुहुन्थ्यो। अनि त्यहाँको ऊ दिएँ त्यसलाई। अब हामीले पनि कामको बेलामा जान मिल्दैन, त्यसपछि त्यहाँबाट आएर उसले उपचार पनि गर्यो होइन, 2-4 दिन औषधि खायो। अनि ठिक छ दाइ भन्यो मलाई। अनि ठिक छ ल ठिक छ, अब 10-15 दिन बस्नु, अनि यो जब फ्लाइट खुलेपछि पठाइदिनुपर्छ है भनेर भने। होइन ठिक भइसकेन है, म यहीँ काम गर्छु, सर्दिनँ म। त्यसपछि त 1-2 दिनपछि त अब मान्छे
आफै आत्महत्या गर्नुभयो।
त्यस्तै भन्नु पऱ्यो।
यो त एकदम दुःखद कुरा।
यो चाहिँ एकदम दुःखद कुरा हो। त्यति बेला अरू साथीभाइहरूले पनि पहल लिएन कि मैले एनआरएनको उहरूलाई पनि उ गरेँ। त्यति बेला अब सायद मान्छे उसलाई अब अलिकति सँगै राख्ने भइदिएको भए त्यस्तो हुँदैन थियो जस्तो मलाई लाग्छ है।
हजुर।
किनभने फेरि कम्पनी गयो, कम्पनी गइसकेपछि अलिक टर्चर भयो, अनि एक्लै भयो, अनि कोठामा पनि एक्लै भयो।
हजुर।
मेन कुरा उसको साथी घेरियो क्या।
हजुर। के भनेपछि जस कोरियामा चाहिँ होइन विदेशको ठाउँमा अब घर जस्तो हुँदैन, अनि टर्चर दिँदाखेरि होइन अब कम्पनीमा कामको प्रेसर, साहुको प्रेसर, यिनीहरूले गर्दा अनि साथीभाइहरू नि भएन भने चाहिँ यस्तो घटनाहरू चाहिँ हुन सक्ने हुने रहेछ।
हुन्छ। त्यसमा पनि अलिकति बिरामी पऱ्यो क्या, किनभने त्यस्तो भइसकेपछि आफ्नो पनि अलिकति मन अर्कै भयो क्या।
भनेपछि एटलिस्ट होइन अब साथीभाइहरू होइन कुरा सेयर गर्ने हुन्छ नि, अब कामको जति प्रेसर भए पनि साथीभाइ भयो भने चाहिँ अलिकति काम गर्ने हुन्छ नि, त्यो मेन्टल प्रेसर चाहिँ मेन्टल्ली चाहिँ अलिकति राम्रो हुन सक्ने रहेछ होइन।
खास गरेर यो विदेशमा चाहिँ अब जुन एक्लै बसिन्छ अनि कामको टर्चर हुन्छ नि, त्यस्तो साथीभाइ चाहिँ हुनुपर्छ जस्तो लाग्छ, सङ्घ सङ्गठन पनि हुनुपर्छ, अनि पो केही कुराहरू भन्ने। अहिले पनि यो एउटा अहिले घटना भइरहेछ, एउटा भाइ लगभग भयो होला 3 हप्ता हुन लागिसक्यो, आइसियुमा छ।
आइसियुमा हुनुहुन्छ।
ऊ पनि बिरामी भयो, कसरी बिरामी भयो कसैलाई थाहा भएन।
त्यो कुन सामाजिक हाम्रो कोरियामै हुनुहुन्छ?
कोरियामै कमल चौधरी हो।
ए, चौधरी नै हुनुहुन्छ।
चौधरी नै हो।
हजुर।
अब काम छोडेर बस्नु भएको थियो। अनि कमसेकम ल ठिक छ, म काम छोडेर बसेको छु, यो ठाउँमा छु अथवा म यस्तो अवस्था छ, कमसेकम साथीभाइलाई पनि हुनुपर्छ क्या, भन्नुपर्छ। अनि त्यो के अरे लडेछ, लडेपछि ए ठिक भइहाल्छ भनेर उ गर्यो। त्यसपछि त एक दुई दिन पछाडि त ऊ बेहोस भयो क्या। अनि फेरि कसले लगिदियो त्यो नै थाहा नहुने क्या। बल्ल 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 त्यो हस्पिटलबाट दूतावासमा सम्पर्क गरेर, त्यसपछि त्यहाँबाट उहाँ गाउँमा सम्पर्क गरेर, गाउँबाट नि फेरि कोरियाको मान्छेलाई सम्पर्क गरेपछि बल्ल थाहा भयो।
भनेपछि साथीभाइ नै नभएर डाइरेक्ट कन्ट्याक्ट गर्नै पाएन।
त्यो खास गरेर स्वयं व्यक्ति पनि आफूले धेरै कुराहरू भन्नुपर्ने गर्नुपर्ने हुन्छ क्या।
हजुर।
त्यो कुराहरू साथीभाइहरूसँग सेयर गरेन। जस्तो अब हाम्रै एउटा संस्था त छ नि,
थाहा छ नि।
म चाहिँ अब यस्तो यस्तो भएँ, कुनै बिरामी छु, केही भयो भने मेरो घर परिवारलाई जानकारी गराउनु होला, अथवा म यहाँ बस्दैछु, मलाई अलिकति केही स्वास्थ्य समस्या भयो भने फोन सोन गर्नु होला। त्यो नै छैन क्या विदेशमा गइसकेपछि। त्यो चाहिँ मैले एकदम जरुरी देखेँ।
भनेपछि अब यो यस्तो केसमा चाहिँ होइन, अब एक्लै कम्पनीमा एक्लै भए पनि तर हाम्रो समाजहरू होइन, संस्थाहरू भयो भने चाहिँ अलिकति आफूलाई पनि होइन सेक्योर फिल हुने, मेरो कोही छ है भन्ने खालको भावना आउँछ जस्तो लाग्छ हजुरलाई?
कमसेकम होइन केही गर्न नसकेपछि जानकारी त हुन्छ नि।
हजुर।
किनभने मैले अघि आनसानो घटना त्यसमा पनि आफूलाई मलाई एकदम भयो कि यदि अब कोही साथीसँग त्यो राख्न पाएको भए सायद त्यस्तो हुँदैन थियो। किनभने 10-15 दिनको कुरा त हो नि।
हजुर।
ऊ पनि फेरि भर्खर बिहा गरेर आएको मान्छे, उहाँ बच्चा भर्खर 3 महिना भएको छ।
अब उहाँको फ्यामिलीलाई त धेरै गाह्रो भयो यस्तो।
गाह्रो भयो। अनि अब त्यसपछि उसको फ्यामिलीले पनि मलाई फोन गरेको गरेको भने त अब के भन्ने त। मैले ल्याएँ, फ्यामिलीहरूसँग पनि कुराकानी गरेँ, यहाँको दूतावास लगेँ। त्यति बेला यस्तो कोरोनाले गर्दाखेरि अब तपाईँको फ्लाइटै छैन।
कोरोनाले गर्दाखेरि चाहिँ अब कसैलाई चाहिँ अब भिजा सम्बन्धी सजिलो पनि भयो।
बाहिरलाई खै के भयो थाहा छैन। मलाई चाहिँ त्यो कोरोनाले गर्दाखेरि कोरोना जुन 1 वर्ष भिसा पाएँ नि, त्यसपछि मलाई यता E7 चाहिँ परिवर्तन गर्न एकदम सहज भयो।
हजुर, हजुरलाई चाहिँ सहज भयो होइन। अब कतिजनालाई सहज पनि भयो कोरोनाले गर्दाखेरि भिजा थप्नको लागि, हेनजान गर्नको लागि होइन। कतिलाई चाहिँ अब यस्तो अब डिप्रेसनमा पर्नु भएकोहरूलाई चाहिँ अब नेपाल फर्किने मन हुँदाहुँदै पनि जान नसकिने अवस्था पनि सिर्जना भयो।
त्यति बेला आत्तिएर अब त्यस्तो धेरै नै भयो, हामीलाई जानकार छ छैन। र मैले चाहिँ एकजना साथीबाट स्वयं भयो कि, किनभने उसलाई चाहिँ मैले नै उ गरिरहेको थिएँ। मैले अब आफ्नो रुममा ल्याउने उ गर्ने, त्यति बेला पनि भनौँ न मेरो रुममा आएर हप्ता दिनपछि त्यस्तो भयो।
हजुर। फेरि नेपालमा चाहिँ अब यस्तो छ नि, हामी नेपालीहरूको सोच चाहिँ होइन, अब यस्तो कुराहरू खुलेर गर्दैनौँ होइन, मानसिक स्वास्थ्यको बारेमा हुन्छ नि, मेन्टल हेल्थको बारेमा हामी खुलेर कुरा गर्न चाहँदैनौँ नि होइन। तर यस्तो कुराहरू पनि अब अरूले खुलेर कुरा गरेर यसको बारेमा होइन ज्ञान होस् भन्ने चाहनुहुन्छ। हजुरले कस्तो के
होइन, त्यो एकदम आबद्ध चाहिँ हुनैपर्छ क्या सङ्घ संस्था अथवा साथीभाइहरूसँग। त्यो भएन भने त एकदम गाह्रो हुन्छ। कसरी हुन्छ, किनभने कोरियामा एक्लै एक्लै काम गर्नुपर्ने हुन्छ। म पनि कम्पनीमा एक्लै छु, काम पनि एक्लै गर्नुपर्छ। एउटा डिपार्टमेन्ट भनौँ न पुरै अब एउटा रुममा दिनभरि एक्लै बस्नुपर्छ कि काम साथी हुन्छ, अरू कोही पनि हुँदैन।
हजुर, त्यही भएर हजुरले चाहिँ के सजेस्ट गर्नुहुन्छ भन्दाखेरि समाजमा चाहिँ इन्भल्भ होइन, समाजमा आबद्ध चाहिँ हुनैपर्छ भन्ने।
हजुर, त्यो चाहिँ त्यो भएर नै मैले संस्थाको पनि त्यति बेला भनौँ न अलिकति सक्रियसँग लागेर त्यो संस्था पनि निर्माण गरेको हामीले।
हजुरले थाकस भन्नुभयो नि होइन, थारू थारू कल्याण समाज होइन।
कल्याणकारी। हजुर।
हो, यो समाज चाहिँ हजुरले स्थापना गर्नुभएको?
म र एकजना राजेश फणी हुनुहुन्थ्यो।
हजुर।
त्यति बेला हामी सबै भेला भएर अनि एउटा सबैजनाको छ, हाम्रो पनि एउटा हुनुपर्छ भनेर हामी यस्तै गर्मी बिदामा भेला भएर एउटा त्यस्तै संरक्षक राखेर त्यति बेला अर्को वर्ष अधिवेशन गर्ने गरी चाहिँ हामी सबैजना भेला भएर त्यहाँबाट हामी सुरुवात गर्यौँ।
हजुर। कुन सालमा सुरु गर्नुभएको होला?
ठ्याक्कै 2016 हो कति, मलाई एक्ज्याक्टली।
16मा भनेपछि धेरै भइसकेको होइन?
धेरै भइसक्यो।
भनेपछि पहिलो अध्यक्ष उपाध्यक्षको रूपमा चाहिँ हजुरहरू नै?
हामी त्यति बेला संयोजकको रूपमा गऱ्यौँ। एक वर्षपछि सप्तरीको पुष्प चौधरीलाई हामी अध्यक्ष भनौँ न, अध्यक्ष मनोनित गऱ्यौँ।
हजुर। हजुर। जस 2016देखि चाहिँ हजुरले हैन थाकसको लागि चाहिँ धेरै नै हैन त्यो कन्ट्रिब्युसन दिनुभएको छ, धेरै आबद्ध भएर अघि बढाउनको लागि।
आबद्ध हुनुपर्छ एउटा, किनभने हामी पनि यहाँ अब थारूहरू बढ्दै गयौँ।
हजुर।
सबैजना एक ठाउँमा भेला हौँ, केही गर्न नसके पनि कमसे कम हामीले दुई चार बातचित गर्ने ठाउँ बनाऊँ, एक आपसमा चाहिँ आफ्नो मनको भावनाहरू पोख्न पाऊँ। अरू त त्यस्तै हो विदेशमा हैन, कतिपय कुराहरू सहयोग गर्न सकिन्छ सकिँदैन, तर पनि एक ठाउँमा बसेर कुराकानी चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता थियो।
हजुर। जस हजुरहरूले यो स्थापना गर्नुभएको कारण अब नयाँ आउने थारू हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो पनि समाज छ है भन्ने चाहिँ एउटा भावना आएको छ हैन। म पनि एउटा थारू भएको कारण हैन मलाई पनि त्यो भावना आएको छ। सायद म जस्तो अरूलाई पनि अरू नयाँ आउने हैन थारू दाजुभाइहरूले त्यस्तै भावना आएको छ भन्ने चाहिँ मैले आशा गरेको छु। यसको लागि हजुरहरूलाई चाहिँ एकदम धन्यवाद है। हजुर। जस अनि अहिले पनि आबद्ध हुनुहुन्छ यो?
अहिले म चाहिँ सल्लाहकारमा छु।
सल्लाहकार हुनुहुन्छ।
हजुर। खै अहिलेको अध्यक्ष चाहिँ हाम्रो कैलालीको अमर चौधरी हुनुहुन्छ। ठ्याक्कै त्यति बेला नेपालमा पनि थारू आन्दोलनहरू चलिरहेको थियो र हामी पनि ठिक छ।
हजुर।
त्यो बिचमा त हामीले यहाँबाट पनि धेरै सहयोग रकमहरू पनि पठायौँ, कोषहरू भनौँ न, कोषहरू पनि यहाँ पनि खडा गऱ्यौँ। अनि अलिकति दुख बिमारमा परेको संस्थाबाट नभए पनि हामी व्यक्तिगत रूपमा पनि उठाएर अहिले पनि हामी व्यक्तिगत रूपमा तर एउटा संस्थागत उसलाई गरेर समाजकोलाई देखाएर चाहिँ हामी काम चाहिँ अब गरिरहेका छौँ।
जस हजुरहरूको एउटा सेवा गर्ने भावना हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ थाकसलाई चाहिँ अलिकति वृद्धि हुन धेरै सहयोग पुर्याएको छ होइन। नभए त अब हामी जस्तो नयाँ आउने हुन्छ नि, अब मभन्दा नि अरू नयाँ आउने भाइ बहिनीहरूलाई त होइन थाहा नै छैन, थाहा नै हुन्न नि समाज छ कि नै भन्ने त्यो धेरै क्वेसन हुन्छ कि उहाँहरूकोमा। उहाँहरूलाई के सजेसन दिन चाहनुहुन्छ?
होइन, यस्तो संस्थामा आबद्ध हुनुपर्छ, किनभने हामीलाई केही पर्दाखेरि कमसेकम केही गर्न नसके पनि भने कमसेकम बोल्ने ठाउँ, कुराकानी गर्ने ठाउँ हुनुपर्छ। त्यसले गर्दा पनि धेरै कुराहरू सहयोग हुन्छ। र अब जस्तो यहाँ कोरियामा अझ किनभने कामको सबभन्दा होइन, अब साथीभाइहरूसँग सङ्गठित भयो भने कहीँ कसैकोमा काम छ त्यो सहयोग गर्न सकिन्छ।
हजुर, एकदमै हो। किनभने अब कोहीसँग बोल्दै बोलेन होइन, बोल्ने ठाउँै भएन, साथी नै भएन भने त अब कसरी होइन आपद पर्दाखेरि सहयोग गर्ने मान्छे पनि त्यो नभएको महसुस हुन्छ नि त होइन। त्यो
थाहा नै हुँदैन। मैले अघि पनि उदाहरण दिएँ, अब त्यो थाहै छैन कमसेकम।
हजुर।
कमसेकम ल ठिक छ बिरामी भयो थाहा त हुनु पऱ्यो नि त।
हजुर।
अनि केही गर्न सकिन्छ त, कुनै कुरा घरको उसको मान्छे समक्ष पुर्याउन सकिन्छ होइन, अरू साथीभाइलाई सेयर गर्न सकिन्छ।
हजुर, एकदम सही भन्नुभयो। अनि मैले फेरि पनि सुरुतर्फ जान खोजेँ। हजुर अब कोरिया आउनु भएको 2013 भन्नुभयो होइन, कोरिया चाहिँ के कारणले आउन मन लागेको हजुरलाई? कसरी म कोरिया जान्छु भन्ने भावना आयो त्यो बेला? 2013 भनेको त धेरै पहिला हो, त्यो बेला कस्तो सिचुएसन थियो अनि कसरी आउनुभयो?
म त गाउँको मान्छे हो होइन, पहिला त यो थाहै थिएन, तर एक दुईजना मेरो गाउँको मान्छेहरू यहाँ कोरिया आएको थियो र त्यसपछि उहाँहरूले पनि अलिकति भन्नुभयो कि होइन भाषा पढ्नुपर्छ, भाषा पढेपछि साँच्चै नै कोरिया आउन पाइन्छ, किनभने यहाँ सोर्सहरू लाग्दैन। र म पनि त्यति बेला नेपालमा भनौँ न एक किसिमले बेरोजगारै थिएँ। अलिअलि पढे लेखे तापनि चौधरी समाजमा हाम्रो कोही मान्छे थिएन होइन, कहीँ अलिकति राम्रो भनसुन गरेर जागिर लाउने अथवा कुनै त्यस्तो व्यापार बिजनेस गर्ने त्यस्तो थिएन। पारिवारिक ब्याकग्राउन्ड पनि खेती किसानी बाहेक अरू केही पनि थिएन। अनि म त त्यही पनि अलिअलि यताउति सानोतिनो कामहरू गर्थेँ होइन पसलमा। र त्यसपछि होइन भएन, हामी यहाँ कति दिन अरूको यसरी काम गर्ने, पैसा पनि हुँदैन, अनि खेती कति दिन गर्ने, धेरै दुःख हुन्छ कि त अलिकति अब अत्याधिक किसिमले गर्नु पर्यो, त्यसको लागि पुँजीहरू चाहिन्छ। के गर्ने के गर्ने, विदेशको लागि मैले सुरुमा कतारको लागि पेसेको थिएँ, अनि त्यहाँ पनि ढिलो भइदियो, अलिकति ढिलो भइदियो। त्यसपछि यता कोरियन भाषा पनि खुल्यो र म बजारमा काम गर्दै थिएँ पसलमा। त्यसपछि त्यहाँबाट मैले 2-3 महिनाको लागि बिदामा आएर काठमाडौँ बसेर पढेको। अनि त्यसपछि भनौँ न पास पनि भइयो। पास भएपछि मात्र नहुने रहेछ, यहाँ भिसा चाहिँ लाग्न धेरै गाह्रो।
अब खोइ के कारणले गर्दा हो, हामीले पछिल्लो दिन फर्म भरेको हो कि अथवा उमेरले हो, भनौँ न 1 वर्ष 7-8 महिना पर्ख्यौँ। दुईपल्ट मेडिकल गरेर धेरै भनौँ न धेरै सङ्घर्षले आइयो कोरिया। अनि त्यो कारणले गर्दा पनि सानो कम्पनी भए पनि दुःख सुख गरेर बसियो।
जस E9मा आउनको लागि चाहिँ होइन, भाषा मात्रै पास गरेर भएन, त्यहाँनिर चाहिँ अब वेटिङ गर्नु पर्यो होइन, मेन चाहिँ भिजाको लागि वेट गर्न होइन, कुर्न सक्न पर्यो होइन।
त्यो पढ्नु पऱ्यो। मेडिकलहरू त मेरो ठिकै थियो।
हजुर।
मैले नेपालमा पनि किनभने मैले असैको लागि त्यहाँ गरेको थिएँ, त्यहाँ पनि हार्ड मेडिकल हुँदो रहेछ।
हजुर।
त्यहाँ गरेको हुनाले मेरो मेडिकलहरू पनि एकदम फिट छ भन्ने मलाई पनि लागेको थियो। मेरो त्यस्तो केही हुन्न भनेर मेडिकलको लागि पनि मेरो ठिकै भयो भनौँ न, त्यस्तो भएन। मेन कुरा चाहिँ अब भाषा पढेर पनि हुँदैन, भिसा चाहिँ लाग्नु पऱ्यो। अब मेरै एकजना अङ्कलको पनि भनौँ न भिसा रिजेक्ट भयो, पाएन उहाँले, अरू साथीभाइहरू पनि पाएन। जे होस् त्यति बेला हामी एकदम लक्कीले छानेर अन्तिम अन्तिममा इस्यु भयो भनौँ न।
जस अनि यो हजुरलाई चाहिँ के लाग्छ, अब भिजा दिने नदिने के कारणले हुन सक्छ होला यस्तो?
होइन, अब कोरियाले आवश्यकताभन्दा बढी के अरे त्यहाँ पास गराउँदो रहेछ। अनि यहाँ कम्पनी छान्ने क्रममा चाहिँ अब त्यो त 2 वर्ष क्रम छ यहाँ, अब त्यो अनुसारको माग हुनु पऱ्यो। माग घटिदियो, थोरै आइदियो भने उता त फालिन्छ फालिन्छ।
अनि यो फालिने चाहिँ कसरी, कुन हिसाबले फालिन्छ होला हजुरको विचारमा?
मेरो विचारमा त्यही छान्ने क्रममा परेन भने त्यो पछि परिँदै जान्छ। किनभने मेरो पनि जुन साथीभाइहरू थियो नि सिरियली आयो है, सिरियली आयो। जब हाम्रो लेबर कन्ट्र्याक्टहरू आउन थाल्यो त्यो लटको सिरियली आउन थाल्यो। अनि मलाई त्यति बेलै विश्वास लागेको थियो कि मेरो साथी अगाडिको सिरियल नम्बरको आयो, अब मेरो पालो आउँछ भनेर। त्योभन्दा अगाडि मेरो सिरियल नम्बरको परेकै थिएन। जब दोस्रोचोटि मेडिकल सिरियली चाहिँ आउने क्रम भयो, त्यो त्यसमा परियो।
सिरियली
र जसको त्यो सिरियली क्रममा परेन त्यो उहाँहरू चाहिँ भनौँ न आउनु पाउनु भएन।
आउनु अनि त्यो बेला अब भिजा लागेन भने फेरि पनि भिजा एप्लाई गर्न मिल्छ? यो फेरि ल्याङ्ग्वेज पढ्नुपर्छ?
फेरि ल्याङ्ग्वेज पढ्न त मिल्छ, तर अहिलेको उमेरवालाहरूलाई त ठिकै छ, हाम्रो त उमेर त गइसकेको थियो नि त।
ए त्यो बेला
म त 39 वर्षमा कोरिया आएको।
39 वर्षमा?
हजुर।
ए
अनि त्यो यो रिजेक्ट भइसकेपछि त न कहिले भाषा पढ्ने त्यो त हुँदै हुँदैन।
2013मा आउनको लागि चाहिँ हजुरले भनेपछि 2000 कति 11-12 मै
2 वर्ष अगाडि 11
भनेपछि त 2 वर्ष कम्तीमा नि 2 वर्ष त वेट गर्नु प्रायः जस्तो यो पनि त्यही नै हो नि होइन?
गरेर अहिले पनि त्यो नै छ। अहिले पछिल्लो चरण त झन् बढी भयो, तर पनि जस्तो एज हुनेहरूको लागि त केही छैन, यसपालि भएन अर्को पालि फेरि पढेर दिने। तर हामीलाई त धेरै गाह्रो थियो नि मलाई त, किनभने अब त्यो एज क्रस भइसकेपछि त पाउँदैन।
कति वर्षसम्म आउन पाउँछ?
त्यो 40 वर्ष हो।
40 वर्ष।
त्यसमा पनि अब कम्पनीले कुन अनुसारको छनौट गर्छ। जस्तो मेरो कम्पनीमा त्यति बेला साहुको कस्तो विचार थियो भने अलिकति एजेड मान्छे छान, अनि त्यो हिसाबले म परेँ त्यो कम्पनीमा। तर अहिलेको साहुले चाहिँ अब सानो उमेरको छान्ने गर्छ होइन, त्यो हिसाबमा भएको भए त म पर्दै पर्दै।
त्यो पनि हो है।
अनि अहिले हामीलाई सोध्छ होइन, कति उमेरको ल्याउँदाखेरि ठिक हुन्छ। अस्ति एकजना 22 वर्षको ल्याएछ होइन, अब त्यही हो, उसले कामै गरेन। अनि अब साहुको भनाइअनुसार सानो उमेरको मान्छे ल्यायो भने कुरा बुझ्दैन। अहिले फेरि 30 भन्दा घटेको नल्याउने भन्ने उहाँहरू सोचाइमा हुनुहुन्छ।
ए जस अब 30 भन्दा कम होइन?
म चाहिँ 39 वर्षमा कोरिया आएको।
ए भनेपछि 39 वर्षमा आउनुभयो नि, 13 वर्ष कति 13 वर्ष पुग्यो नि होइन, 12 वर्ष पुग्यो नि है। अनि अब अझै कति बस्ने सोच छ कोरियामा?
होइन, अब त धेरै थाकियो पनि, अब फर्किनुपर्छ।
हजुर।
तर यही बिचमा अब यहाँको लगानीहरू मैले सबै घर जग्गामा लगानी गरिदिएँ, त्यसपछि क्यासहरू सबै सिद्धियो।
हजुर।
अनि अहिले प्लस छोरालाई पनि बाहिर पठाएँ।
हजुर।
अनि त्यसले गर्दाखेरि अब छोरालाई अलिकति मेन्टेन भयो भने त्यसपछि फर्किनुपर्छ।
ए हो, हजुरले त अनि फेरि अनि अस्ति भर्खरै अब फ्यामिली पनि ल्याउनु भयो होइन?
हजुर, यता अब घरमा एक्लै भएपछि यसो घुम्नको लागि, अनि साथी पनि अब धेरै वर्ष छुट्टिएर बस्यौँ हामी होइन, सँगै पनि बस्नु पर्यो भनेर ल्याएको।
घुम्नलाई आउनु भएको कि अब केही समय बस्ने गरी नै आउनु भएको?
होइन, घुम्ने पनि, अब अलिक दिन बस्ने पनि।
अब नर्मली नभए 3 महिनाको भिजा हुन्छ नि त होइन, 3 महिना होइन कि यो चाहिँ डिपेन्डेन्टमै ल्याउनु भएको अहिले?
हजुर, अब मेरो भोलि पर्सि कार्ड पनि आउँदैछ, बस्ने।
ए बस्ने। अब जे होस्, अब छोरा पनि विदेश जानुभयो होइन, उहाँको सेटल नहुँदासम्म सबै अब सेटल हुन्छ नि।
मेन्टेन भएपछि अब फर्किनुपर्छ, किनभने अलिक ढिलो भयो। उमेर भएको भए त ठिकै छ, काम गर्न सकिन्थ्यो होइन, काम गरिन्थ्यो।
हजुर, भनेपछि अब चाहिँ धेरै नबस्ने, जे होस् अब केही समय होइन सबै व्यवस्था गरेर चाहिँ नेपाल जाने सोचमा हुनुहुन्छ अहिले। हजुर, अनि उहाँ अब हजुर त 13 वर्ष भइसक्यो कोरिया आउनु भएको, अनि यत्रो वर्षमा के के दुःख कष्ट भोग्नुभयो हजुरको लाइफमा होइन, के कस्तो भोगाइ भोग्नुभयो?
यहाँ त मेन त्यही हो, कामकै होइन। जस्तो मेरोमा अब पहिला पनि दुईजनाभन्दा बढी नेपालीहरू राख्दैन थियो, अनि अरू विदेशीहरूसँग काम गर्नुपर्ने। अब सुरुमा भाषाको पनि समस्या, भाषा त त्यही पनि अलिअलि गरिन्छ, तर पनि अब यो मनमुटावको कुराहरू काममा धेरै हुँदो रहेछ होइन, अरूबाट काम सिक्न धेरै गाह्रो हुन्छ। र त्यही भएर मैले त्यहाँ विदेशीसँग काम पनि सिकेँ र काम सिकिसकेपछि सबले पनि विश्वास गर्दै गयो र मलाई चाहिँ पहिलादेखि नै तलबहरू चाहिँ बढी नै दिन थाल्नु।
ए हो, हजुरले चाहिँ एउटा साहुसँग चाहिँ एउटा विश्वास चाहिँ बनाइसक्नुभयो।
त्यो अब सबै गर्न थालेपछि साहुलाई पनि विश्वास भयो।
हजुर।
मलाई पहिलादेखि नै, त्यसपछि म आफूभन्दा सिनियरहरूलाई पनि जितेर भनौँ न, तलबहरू पनि बढी नै पाउन थालेँ।
हजुर, ए हो, अनि यसरी अब सिनियर भन्दा नि हजुरलाई तलबहरू धेरै दिँदाखेरि अब हजुरसँग मनमुटाव गर्ने यस्तो वातावरण चाहिँ भयो कि नै?
होइन, त्यस्तो हुँदो रहेछ, तर पहिले नै मतलब साउनीले चाहिँ पहिले नै जानकारी है, कोही कसैलाई भन्ने काम छैन होइन। हाम्रो फेरि के हुन्छ भने तलब पनि आउने दिन फरक फरक हुन्छ। खानाहरूको पैसा चाहिँ एकचोटि दिन्छ, तलब एकचोटि दिएपछि अनि पहिला पनि काम भए पनि त्यही त क्यास दिन्थ्यो खाममा, अब कसलाई कति दिन्छ भन्ने थाहा हुँदैन थियो, त्यो त आफूले भन्नु हुँदैन। त्यो भनेपछि त एउटा त्यो नहुने होइन, त्यो वातावरण हुँदो रहेछ।
हजुर, त्यस्तो हजुरलाई त्यो तलबको कारण यस्तोले होइन प्रेसर दिने, हजुरलाई अब मानसिक रूपले होइन हेला गर्ने, त्यो त्यस्तो त भएन नि है?
त्यस्तो त भएन, तर विदेशीहरूसँग काम गर्दाखेरि त्यो चाहिँ फिलिङहरू चाहिँ हुन्छ क्या। त्यो त अब अलिअलि आफूले पनि बुझ्नुपर्छ। यो अब कोरियन भाषा पढ्दा पनि हामीले त्यो पढ्यौँ होइन, के त्यस्तोहरू अब आउने क्रम त हुन्छन्, अहिले पनि अब त्यो भइ नै हाल्छ। कति कुराहरू आफूले पनि अब सहनुपर्छ त्यो टर्चरहरू। त्यही टर्चरले गर्दाखेरि अस्ति हाम्रो एकजना नेपालीको पनि दुःखद भनौँ न निधन भएछ। हजुर, तर के हुन्छ भने कतिपय कुराहरू यहाँ मात्र होइन, जहाँ पनि हुन्छ। मैले नेपालमा पनि एक दुई ठाउँमा काम गरेँ होइन, कम्पनीमा पनि काम गरेँ, पछि चरण पसलमा पनि काम गरेँ, यहाँभन्दा बढी टर्चर हुन्छ।
नेपालमा त त्यस्तै चलन छ नि त होइन,
नेपाल टर्चर त जहाँ पनि हुन्छ, स्ट्रेस जहाँ पनि हुन्छ, त्यो कुराहरू बुझ्नुपर्छ।
हजुर, एकदमै ठिक भन्नुभयो। अनि यत्रो वर्ष बस्नुभयो होइन, अनि हजुरको परिवार त नेपालमै हुनुहुन्थ्यो नि त होइन, अनि नेपाल अनि पैसा पठाउनुहुन्थ्यो कि नै हजुरले?
म सुरुदेखि नै पैसा चाहिँ सबै आफ्नो परिवारकै नाममा पठाएको हो।
हजुर।
सबै भनौँ न अहिलेसम्म पनि सबै परिवारकै नाममा पठाइरहेको छु।
अहिले हजुरको कसको वाइफको नाममा?
हजुर, पछिल्लो चरण अब किनभने छोरालाई उता पठाउनु पर्ने थियो।
हजुर।
त्यसले गर्दा पछि त डाइरेक्ट छोराकै नाममा पठाएँ जाने क्रममा भनौँ न।
हजुर।
त्योभन्दा अगाडि सबै आफ्नै
वाइफको नाममा पठाउनुहुन्थ्यो। हजुर, अनि कसरी पठाउनुहुन्थ्यो पहिला अनि अहिले कसरी पठाइरहनु भएको छ?
सुरु सुरुमा आउँदाखेरि अब हामीलाई पनि थाहा थिएन, त्यही एउटा साथी थियो, उसले अब तोङदेमुनमा ल्यायो होइन, अनि जाउँ हाम्रो यहाँ व्यापारीहरू हुनुहुन्छ, अनि त्यहाँ जाने, अब त्यहाँबाट के अरे पैसा दिने, अनि पछि उता दिने।
हजुर,
अब थिएन। अनि 2-3 महिनापछि मैले यो केबी हानामा खोलेँ होइन, अनि ब्याङ्कको च्यानलबाट पठाउन थालेँ।
हजुर,
सुरु सुरुमा 2 वर्ष जति भनौँ न त्यस्तो अरूबाटै पठाएँ। अनि जब यो आफूलाई थाहा भयो अनि पैसा लिगली पठाउनुपर्छ र त्यसको चाहिँ तरिकाहरू जब थाहा पाएँ नि, त्यसपछि मैले सबै लिगली नै पठाएँ।
अनि यो रेमिटेन्सहरू पनि बिस्तारै बिस्तारै खुल्दै गयो होइन। खुल्दै गएपछि म एकदम खालि रेमिटेन्स मात्रै गर्छु।
हजुर, कुन रेमिटेन्स प्रयोग गर्ने?
हजुर, पहिला त अब सुरुमा चाहिँ हामीले अब तोङदेमुनमा जिएमई नै थियो, तपाईँ जिएमई नै थियो, त्यहाँबाट पठाएँ। अनि त्यस्तै खुल्ने क्रम हुँदै गयो, टिएस पनि मा खोलियो। त्यसपछि अहिले आएर भनौँ न क्रस रेमिटेन्समा खोलियो र अहिले सबभन्दा राम्रो क्रस रेमिटेन्स नै लाग्यो। र अहिले मैले एकदम निरन्तर क्रस रेमिटेन्सबाटै पठाइरहेको छु।
जस क्रसबाट चाहिँ हजुरले अब पठाउनु भएको धेरै नै भइसक्यो नि होइन? मैले थाहा पाए अनुसार चाहिँ अब 1-2 वर्ष त होइन, 1 वर्ष त भइसक्यो होइन?
हजुर, त्यही त। यो अब के हुन्छ भने सबै कुरा आफूलाई पनि थाहा हुँदैन। हेर्नुहोस् है, त्यो बेलामा अब कहाँबाट पैसा पठाउने त्यो नै थाहा थिएन मान्छेहरू त्यसरी। अनि रेमिटेन्सहरू जब खुल्दै गयो त्यसपछि हामी पनि छान्दै गयौँ राम्रो भरपर्दो। अनि अहिले आएर भनौँ न अनि क्रस रेमिटेन्समा मलाई एकदम राम्रो लाग्यो र अलिक भरपर्दो पनि लाग्यो। अनि त्यसपछि अहिले क्रस रेमिटेन्सबाटै पठाइरहेको छु।
हजुर, धन्यवाद।
र सबैजनालाई मैले अनुरोध पनि गर्दछु कि लिगली पैसा पठाउनुहोस् र भरपर्दो, सजिलो, सस्तो, एकदम क्रस रेमिटेन्सबाट।
हजुर, धेरै धन्यवाद। यो हजुरको त साँच्चीकै प्रतिक्रिया हो नि होइन यो?
होइन, मैले भन्दैछु त पहिलादेखि नै यसरी यसरी हाम्रो विकासको क्रम हुँदै गयो, अहिले यहाँ पुगेको छु।
हजुर, फेरि हुन चाहिँ हो, पहिला अब रेमिट्यान्सहरू थिएन, भर्खर यो 17, 18, 19देखि नै बल्ल रेमिट्यान्सहरू खुलेको हो होइन? हजुर, अब यो क्रममा त्योभन्दा पहिला चाहिँ हजुरले अब ब्याङ्कहरू पनि प्रयोग गर्नुभयो होइन? अब लिगल्ली थाहा हुँदै जाँदाखेरि चाहिँ यसरी रेमिट्यान्स प्रयोग गर्नमा आइपुग्नु भयो हजुर पनि होइन?
होइन, त्यो हुँदो रहेछ। अब जस्तो पहिलो महिनाको तलब त मलाई साउले क्यास दियो।
ब्याङ्क
अनि किनभने ब्याङ्कको खाता खोलिदिएको थिएन। हाम्रो कम्पनीमा अर्को एकजना पनि त्यति बेला नयाँ ल्याएको थियो। अनि सँगै सबै कुरा गर्ने भनेर त्यत्तिकै 3 महिनासम्म त मेरो ब्याङ्क कार्ड नै गरिदिएन होइन। अनि पहिलो महिनाको क्यासै दियो, हेर्नु गोजीमा क्यास बोकेर हिँड्ने। अनि त्यो अब नभएपछि कसरी खाता खोल्ने, कसरी उ गर्ने, अनि त्यसको त अब कुनै उपाय नै थिएन।
हजुर,
अनि घरमा फेरि अब त्यति बेला भर्खर भर्खर आएको होइन। अनि अब अलिअलि त पैसा पठाउनु पर्यो। अनि पैसा पठाउँदाखेरि अब त्यसरी त्यसरी अरूलाई दिएर लिएर त्यसरी गर्नु।
हजुर, जस पहिला चाहिँ अब अहिलेको जस्तो सेवा सुविधाहरू चाहिँ थिएन अनि त्यसरी प्रयोग गर्नुभयो। तर अहिले त अब धेरै सेवा सुविधाहरू छ होइन, धेरै अब माध्यमहरू छ नि त अहिले लिगल्ली पठाउने होइन। जस अब अहिले नयाँ आउनेहरूले पनि मजाले होइन प्रयोग गर्न सक्नुहुन्छ। अहिले अब धेरै अप्सनहरू धेरै भयो नि त होइन अहिले।
हजुर, अहिले त त्यही त नेपालबाटै कतिलाई खोलाउँछन् होइन। अब त्यस्तै छानिँदै छानिँदै जाने हो, जसले अब राम्रो गर्छ, राम्रो हुन्छ त्यतै जाने हो, तर लिगली चाहिँ पैसा पठाउनुपर्छ।
हजुर, अब कतिजना चाहिँ अहिले पनि लिगल्ली पठाउनु हुँदैन के अरे, अलिकति सर्भिस चार्ज अथवा रेट चाहिँ अरूले सस्तो दियो भने, इलिगल माध्यमहरू होइन सस्तो दियो भने चाहिँ ए होइन यहाँ 100 रुपियाँ सस्तो छ म यहाँबाट पठाउँछु भन्ने छ नि त। तर त्यसले गर्दाखेरि त पछि धेरै समस्या आउँछ होइन, नेपालमा स्रोतहरू खुलेन भने धेरै समस्या आउँछ। त्यही भएर हजुरले पनि त्यही लिगल्ली नै पठाउने सजेस्ट गर्नुहुन्छ नि है?
एकदम एकदम। म त जति महँगो भए पनि म अब यो भिसा चेन्ज गर्ने क्रममा पनि के अरे त्यो फिक्स डिपोजिट राख्नुपर्छ भन्दै थियो होइन। मैले भनौँ न नेपाली 24 लाख जति राखेको थिएँ। त्यति बेला साह्रै महँगो थियो, तर पनि मैले सबै पैसा एकदम रेमिटेन्सबाटै पठाएँ एकैचोटि। उता आइसकेपछि मैले भिसा चेन्ज गरिसकेपछि तर त्यो काम लागेन होइन, पछि नियम परिवर्तन हुँदै गयो, त पैसा त निस्क्यो। निस्केपछि अब के गर्नु, अब त्यत्रो मैले 24 लाख नेपाली पठाउँदाखेरि त मलाई झनै झनै 1-2 लाखै घाटा पर्यो। तर पनि मैले सबै रेमिटेन्सबाटै पठाएँ।
अब घाटा पर्यो भन्दाखेरि अब यस्तो नेपालीहरूको चाहिँ अब हामीले चाहने रेट भनेको त होइन 10को 10 हो नि होइन। अब 10 भन्दा माथितिर गयो भने चाहिँ हामीलाई घाटा लागेको जस्तो फिल हुन्छ है।
हो, अहिले पनि अब एक माननको फरक पऱ्यो भने कहाँ अब एक मानन त खान हुन्छ भन्ने साथीहरू भन्छ, तर म सबैलाई त्यस्तो एकदम सजेस्ट गर्छु कि यो लिगली पठाउनुहोस्, किनभने भोलि पर्सि हरेक कुराहरू काम लाग्न सक्छ। भोलि नेपालमा पनि अब नियमहरू के के हुन्छ थाहा छैन, त्यसले गर्दाखेरि लिगली पैसा पठाउनुहोस्। म त एकदमै 2 वर्षपछि त एकदम सबै लिगली नै पठाउँछु।
हजुर, किन भन्दाखेरि अब नेपालमा पनि अब होइन ब्याङ्किङ सिस्टमहरू हुन्छ नि, ब्याङ्कको नियम अनुसार चाहिँ अब लिगल्ली मात्रै आएको देखिनुपर्ने हुन्छ। अनि केही जग्गाहरू किन्दाखेरि पनि होइन स्रोतहरू खुलेन भने त त्यो पैसा अनि खोज तलास गरेर होइन त्यो इलिगल माध्यमबाट आएको भन्ने थाहा पायो भने त सबैलाई गाह्रो पर्छ नि त होइन। हो, त्यस्तो चाहिँ अब नभएकै राम्रो होस् होइन, त्यही भएर लिगल्ली नै पठाएको राम्रो।
होइन, अहिले पनि ठगिरहेको छ नि, अहिले पनि अहिले आइरहेको छ कि पैसा उता जम्मा गरिदिनु अथवा मेरो खातामा के अरे आएन भनेर त्यो कुराहरू आइरहेको छ। त्यस कारणले त्यो सब कामहरू त अब गर्नु हुँदैन, किनभने यो त अब सबै एकदम रेमिटेन्स गर्यो भने तुरुन्तको तुरन्त थाहा हुन्छ, आफ्नो खातामा हाल्न सकिन्छ, अहिलेको अहिले थाहा हुन्छ नि। अब त्यो हुनुले त अब कोहीले भन्छ पहिले जम्मा गर्ने होइन, कोही कोही त्यस्तो पनि छ पहिले जम्मा पनि गरिदिन्छ। अब उता फेरि हुन्डी गर्ने मान्छे नै अहिले पुगेको छ ठगी भएर, उता पैसा जम्मा गर्दै यता पैसा, त्यस कारणले गर्दा अहिले त अब एकदम दुईजनाले नै घाटा छ।
हजुर, त्यही भएर अब लिगल्ली नै पठाउँदाखेरि चाहिँ केही समस्या पर्यो भने होइन त्यो पैसा लिगल्ली त्यो पाउने पनि भयो होइन, केही समस्या पर्यो भने त्यो समाधान गर्न पनि सकिन्छ कानुनी रूपमै।
होइन, त्यस्तो त केही बाधा त पर्दैन, किनभने तुरुन्तै देखिहालिन्छ।
हजुर।
होइन, अब कोरियामा त्यस्तो ठग्ने ओर्ने त्यस्तो हुँदैन। नेपालीहरू हो भने विदेशीहरू हो भने अलग कुरा हो होइन, तर यो लिगली पैसा यहाँ कोरियाबाट चाहिँ मलाई एकदम एक पैसा पनि डर लाग्दैन, किनभने कोरिया एकदम नियम कानुनमा चल्ने देश हो होइन, अरू त्यस्तो हुँदैन। काममा चाहिँ अलिअलि तनाव त हुन्छ, तर यसो ठग्ने उ गर्ने होइन, तर कोरियनहरू धेरै इमान्दार हुन्छ भने मलाई एकदम यहाँ एउटा अनुभव पनि भयो।
हजुर। हजुर, अब यस्तै नियम अनि कानुनी नियम अनि इमान्दारको कुरा गर्दाखेरि चाहिँ अब हामी नेपालीमा त्यो छ कि नै जस्तो लाग्छ हजुरलाई?
होइन, अब नेपालीमा त अब हुनेको छ नहुनेको छैन, किनभने अब अहिले धेरै घटनाहरू पनि आइरहेको छ होइन। त्यो बिचमा अरू अरू पनि घटनाहरू आयो होइन, विभिन्न स्क्यामहरू गर्ने अरू अरू लोटो के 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 नाममा होइन त्यस्तोहरू पनि आयो, नआउने होइन, आफ्नै साथीभाइहरूले। तर मैले अहिलेसम्म चाहिँ कसैलाई त्यस्तो गलत कामको म सजेसन गर्दिनँ।
हजुर, त्यो त सजेस्ट गर्नु पनि भएन
हुँदैन त्यसमा। आफू परे पनि म अरूलाई चाहिँ म भन्दा पनि भन्दिनँ।
हजुर, त्यो यस्तो हो, हामी चाहिँ अब होइन कोरियाबाट सिक्न सकिन्छ।
एकदम यहाँ चाहिँ इमान्दारिता हो सबभन्दा ठुलो। यहाँ चाहिँ के हुन्छ भने एकपल्ट कुरा गरिसकेपछि त्यो चाहिँ उनीहरूले पुरा गर्छ र त्यो ढाँट्दैन।
पुरा गर्छ, हो, ढाँट्दैन। अनि टाइमको एकदम ख्याल गर्छ कोरियामा होइन। यस्तो कुराहरू धेरै छ नि, यस्तो कुरा अब टाइमको कुरा भयो हजुरले जस्तै भन्नुभएको जस्तै होइन, ढाँट्ने कुराहरू होइन, उनीहरूले चाहिँ बोलेपछि गर्छ त्यो है। हो, यस्तो कुराहरू चाहिँ अब हामी नेपालीले पनि सिक्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
त्यही कुरा नभएर मलाई देश विकास नभयो जस्तो लाग्छ क्या मान्छेले, किनभने सही कुरा नगर्ने, झुटो कुरा गर्ने, अरूलाई कसरी हुन्छ गिराउने होइन, त्यो कुराहरू मात्रै गर्छ। त्यो हो भने त समृद्धि हुँदै हुँदैन नि। किनभने यहाँ हेर्नु सबैको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ, सबैले आफ्नो आफ्नो काम गर्छ, जे छ उसको जे पद छ उसले एकदम आफ्नो इमान्दारिता साथ पुरा गर्छन्।
हजुर।
हामीमा त्यही नै कमी लाग्छ जस्तो लाग्छ। किनभने म पनि पहिला अब अलिअलि नेपालमा पनि अलिकति भनौँ न यो जागिरको क्रममा चाहिँ धेरै ठाउँमा भौतारेँ होइन, अनि अलिअलि राजनीति पनि भनौँ न अलि जनचेतना भएकै मानिस भएको हुनाले मैले कति 2046 सालको उसमा पनि म अरू केही नगरे पनि त्यसमा होइन देशमा परिवर्तन हुनुपर्छ भन्ने सोच बोकेर अरू मान्छेहरू के के काम गर्थ्यो, तर मैले चाहिँ केही नगरिकन होइन देशमा परिवर्तन हुनुपर्छ भन्ने मैले चाहिँ लागेको है।
हजुर। हजुर।
म त्यति बेला कति 6-7 मा पढ्दै थिएँ।
6-7 मा?
6-7 मा पढ्दाखेरि नै
धेरै जवान हुनु, भर्खरको हुनुहुन्थ्यो त, बच्चै हुनुहुन्थ्यो।
होइन, तर पनि त्यति बेला मेरो दिमागमा चाहिँ आयो होइन, अब म पढ्ने क्रममा पनि अब साथीभाइहरू कोही अब भनौँ न कोही फिल्म हेर्न जाने, कोही कता जाने, तर मैले त्यस्तो गरिनँ, आफ्नो घरको काम गरेँ। तर फाल्तु काम भनेको त्यही नै मेरो दिमागमा आयो कि यस्तो चाहिँ हुँदैन, यो एकदम समाज परिवर्तन हुनुपर्छ, राज्यमा परिवर्तन आउनुपर्छ, सबैको बराबर हुनुपर्छ भन्ने कुरा चाहिँ म त्यति बेला लागेको थियो। अनि बिचमा त्यसमा अलिअलि लागियो पनि, र पछि जागिर खोज्ने क्रममा चाहिँ भनौँ न हामीले कसैले पनि साथ दिएन।
हजुर।
धेरै भौतारियो, भौतारिँदा भौतारिँदै र अन्तिममा एउटा पसलमा काम गरेँ। अनि पसलमा काम गर्दा गर्दै कोरियन भाषा पढेर कोरिया आएँ।
यसरी कोरिया आउनुभयो। अनि कोरियाको नि हेर्दा हेर्दै 13 वर्ष 12 वर्ष बितिसक्यो होइन?
होइन, धेरै राम्रो प्रगति पनि भयो।
प्रगति गर्नु।
12-13 वर्षको यो उसमा नै मैले धेरै कुराहरू गरेँ। मैले एकदम जिरो लेभलबाट सुरु गरेँ।
हजुर।
तर आज धेरै आफूलाई पनि लाग्छ, धेरै नै गरेँ।
हजुर, जस आफू होइन सेटिस्फाइड हुनुहुन्छ, सन्तुष्ट?
एकदम सन्तुष्टि छु।
अब कतिजनाको चाहिँ अब सन्तुष्ट नभएर होइन त्यो अलिकति मेन्टली प्रेसर हुने कुराहरू पनि देखिन्छ नि त होइन?
होइन, यो काम गरेर यो पैसाकोमा मलाई चाहिँ त्यस्तो छैन, एकदम म सन्तुष्टि छु। जे गरेँ धेरै नै गरेँ।
जस जेरो लेभलबाट सुरु गरेर हजुरले चाहिँ अहिलेसम्म होइन सबै व्यवस्थित पार्नुभयो होइन?
किनभने मेरो तलबहरू पनि धेरै थिएन, बेसिक नै काम चल्थ्यो। तर ठिक्क ठिक्क अरू जस्तो त्यस्तो अब जाँड रक्सी खाने पनि गरिएन होइन, ठ्याकठ्याक्कै गर्ने र भनौँ न सबै ठाउँमा एकदम व्यवस्थित गर्दै जाँदाखेरि सबै कुरा भने जस्तो नै भयो।
हजुर। हजुरले अनि अब कतिजना भर्खर आउँदै हुनुहुन्छ होइन, जवान जवान हाम्रो दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा यहाँ कोरिया आउँदै हुनुहुन्छ नि त, आउने क्रम भइराखेको छ, हरेक वर्ष आउनुहुन्छ नि है। अनि उहाँहरूलाई अब कोरियामा बस्दाखेरि अब चाहिने कुराहरू कानुनी होस् या होइन कल्चरको कुरा होस् है, यस्तो कुराहरूमा केही सजेसन, केही सल्लाह सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
यसमा के भने हाम्रो नेपालबाट आउँदाखेरि यहाँ कोरिया अलिक फरक देश हो, यहाँ एकदम नियम कानुन फरक छ। त्यस कारणले गर्दाखेरि सबैजनाले म के सजेस्ट गर्छु भने एकदम यहाँको नियमलाई फलो गर्ने, जथाभावी जहाँ रक्सी खाएर अनि फोहोरहरू गर्ने, जथाभावी गाली गर्ने, जथाभावी फोटो खिच्ने, त्यस्तो कामहरू चाहिँ गर्नु हुँदैन। एकदम इलिगल कामहरू चाहिँ एकदमै गाह्रो छ, किनभने पस्दैन यहाँ। अनि साथीभाइ पनि सङ्गत चाहिँ कस्तो खालको गर्ने होइन, त्यो सबै आफूमा निर्भर पर्छ। अनि कतिपय अब साथीभाइहरूले गर्दा नै टर्चरहरू हुने, काममा पनि के अलिकति अनुशासित हुनुपर्छ, अलिअलि टर्चर चाहिँ हुन्छ। किनभने मलाई नेपालकै अनुभव छ क्या, मैले पसलमा पनि काम गर्दाखेरि यहाँभन्दा कति टर्चर भोगेँ भोगेँ, तर मैले त्यो कुरा कसैलाई भनिनँ, आफ्नो घर परिवारलाई पनि भनिनँ होइन। आज म भन्दैछु, हुन्छ टर्चर त हुन्छ,
टर्चर हुन्छ, तर अब आफूले अब सहनु पर्यो।
त्यो त त्यो अनुसारको त आफ्नो व्यवस्थापन नहुन्जेलसम्म त सहनै पर्छ।
जस आफूले चाहिँ होइन, त्यो आफूले चाहिँ अब कतिको सहन सक्छ होइन, त्यही अब साथीभाइलाई सेयर गरेर पनि अलिकति शान्त हुन्छ भने चाहिँ गर्नु पर्यो भन्छ।
त्यो अब साथीभाइलाई हुन्छ अथवा घर परिवारलाई हुन्छ होइन, त्यस्तो त अलिअलि काममा चाहिँ जहाँ पनि टर्चर हुन्छ।
जस कोरिया आउने बेला चाहिँ अब होइन फरक हुन्छ, अनि यहाँ चाहिँ अब केही टर्चर भयो हुन्छ भनेर चाहिँ, थोरै टर्चर हुन्छ भनेर चाहिँ आफूले चाहिँ कानुनले सोचेर आउनु पर्छ, फरक छ यहाँ नेपाल र कोरियामा चाहिँ धेरै फरक छ, हामी त्यसरी त्यही मानसिकता बोकेर आउनु पर्यो होइन।
सहनुपर्छ।
हजुर हजुर। म फेरि अर्को कुरा, अब नेपालमा हुँदाखेरि खेतीपाती गरेको हुनाले यहाँ त अब त्यस्तो केही नर्मलै लाग्यो काम गर्नु त, कति दुःख गरेको थिएँ त्यो नेपालमा।
नेपालमा अब त्यस्तो गर्ने मान्छेहरूलाई त अब केही नलाग्न सक्छ यहाँनिर, तर अब कोही कोहीको अब अहिलेको जेनेरेसन हेऱ्यो भने चाहिँ होइन कतिले कामै नगर्नु भएको नै हुनसक्छ नेपालमा, अनि यहाँ आएर फेरि अब कोरियाको काम त जे भने गाह्रो हुन्छ होइन। त्यस्तो काम गर्दाखेरि अलिकति लो फिल हुने, मैले कहिले नगरेको मलाई यस्तो गर्न पर्यो होइन, अनि साहुले यस्तो भन्यो उस्तो भन्यो भन्ने खालको नि मानसिकता हुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ के भन्नु त?
होइन, त्यस्तो मानसिकता आउँछ र के त मैले भनेदेखि भने चाहिँ के चाहिँ आफूले सहन गर्नुपर्छ। अब अति नै भयो भने त त्यो त नियम कानुनद्वारा त्यसलाई उ गर्नुपर्छ होइन, धेरै भयो भने त नियम कानुनद्वारा गर्ने, तर जहाँ गए पनि अलिअलि त भइ नै हाल्छ, नहुने कुरै छैन।
हजुर, हुन्छ, जस मानसिकता बनाउनु
मानसिकता बनाउँछु। मैले भने नि त योभन्दा त मैले टर्चर नै नेपालमा काम गर्दाखेरि भोगेको, अनि आफ्नो घर गृहस्थी काम गर्दा पनि म यहाँ आउनुभन्दा अगाडि तरकारी खेतीहरू गर्थेँ। अब नेपालमा त के त्यस्तो सुविधै हुँदैन थियो, बिहान 5 बजे उठेर तरकारी काटो, त्यसपछि फेरि 10 किलोमिटर गुडाएर लगो अनि आफै बेचो। यहाँ त त्यस्तो सिस्टम त छैन, यहाँ सबै कुराहरू छन्, गुडाउने छन्, काम गर्ने साधन स्रोत छन्, औषधि छर्ने यन्त्रहरू छ। त्यसले गर्दाखेरि खोइ अब म त अब कम्पनीमा हो होइन, तर पनि एग्रिकल्चरका साथीहरू भन्छन् धेरै गाह्रो, त्योभन्दा त मलाई नेपालमै गाह्रो लाग्यो।
नेपालमा त्यही साधनहरू
साधन छैन। हामीले सुरु सुरुमा के अरे यो पाट थाहा छ नि, त्यो यति यति पानीमा डुबेर त्यसलाई पिटेर निकाल्नु पर्थ्यो, कति गाह्रो भयो। त्यो काम गरेर आएको, त्यो त केही नै होइन।
जस कोरियामा चाहिँ अब सबै व्यवस्थित छ भनौँ न, साधन छ होइन, अनि सबै अब केही त्यो काम गर्दाखेरि चाहिने अब व्यवस्था चाहिँ सबै गरेको छ कोरियामा चाहिँ।
हजुर।
त्यो भएर तपाईँ सिजनमा चाहिँ कोरियाको काम चाहिँ नेपालभन्दा चाहिँ कृषि, होइन, कृषि।
कृषि, हजुर, कृषि चाहिँ। तर मेरो कम्पनी हो, होइन? कम्पनी भए तापनि मलाई अब साथीभाइको नजिकमा के अरे जुन एग्रिकल्चरहरू छ हेर्न जान्छु। एक दुईजना साहुहरू पनि यहाँ कोरियन साहुहरू चिनिजान्छन्, होइन, साथी जस्तै मान्छन्, होइन, जान्छु, होइन, म हेर्छु। अथवा अरू अरू कुनै युट्युब च्यानलबाटहरू पनि अहिले हालिरहेको छ, टिकटकबाट पनि हालिरहेको छ भन्छ। योभन्दा त हामीले नेपालमा कति दुःख गरेर आएको।
हजुर है। जस कोरियामा चाहिँ, होइन, नेपाल अब सोचेको जस्तो नभए पनि, सजिलो नभए पनि नेपालभन्दा चाहिँ सजिलो।
नेपालभन्दा अब गाउँकै के अरे दाइँ गर्नु पऱ्यो भने 12 बजे दिनको भने कति गर्मी हुन्थ्यो ल।
फेरि अब पैसा पनि त कोरियामा मेहनत गरेको अनुसार छ नि, होइन, लेबर राइट्सहरू छ नि त, होइन। नेपालमा अब एक दिनभरि 12 घन्टा काम गरेर थोरै त्यो दिन्छ, होइन। कोरियामा जे होस् मेहनत गरेको अनुसार चाहिँ।
होइन, मलाई त त्यो अरूले के सोध्छ थाहा भएन, मलाई चाहिँ कोरियाले धेरै नै मतलब जीवन बनाइदियो।
जीवन।
12-13 वर्षको उसमा चाहिँ एकदमै मैले धेरै कुराहरूमा प्रगति गरेँ।
हजुर, एकदमै।
र काम पनि मलाई नेपालभन्दा यहीँ सजिलो।
हजुरको यो लाइफको, होइन, भोगाई अनि हजुरले फेस गर्नुभएको यो धेरै एक्सपिरियन्सहरू सुनेर चाहिँ एकदम खुसी लाग्यो, होइन। सायद अरूलाई पनि त्यस्तै फिल हुन सकेको हुन्छ। हजुरको लाइफबाट नै धेरैजनाले, होइन, सिक्न सक्ने हुन्छ, होइन। जो जसले हेर्दै हुनुहुन्छ उहाँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ आजकोबाट। हजुरलाई एकदमै धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। हजुरको जीवनको बारेमा E7 अथवा E9, होइन, कसरी परिवर्तन गर्नुभयो, भोगाइको बारेमा धेरै कुरा भनिदिनु भयो, होइन। एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
हुन्छ, हामी हजुरलाई धन्यवाद दिँदै, होइन, आजको कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई धेरै धन्यवाद। नमस्ते।
नमस्ते।
नमस्ते।